राज्यको पुनर्संरचना जसरी गर्नुहोस्, अधिकार जहाँ राख्नुहोस्, सञ्चालन जसले गर्नुहोस्, तर हाम्रो बालबालिकालाई गुणस्तरीय शिक्षासम्मको पहुँच चाहियो। कुरा त त्यो अधिकार कसमा राख्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। कसमा अधिकार राख्ने? स्थानीय तहमा। अब सुन्दा सजिलो छ, गाउँ गाउँले अधिकार पाए कति राम्रो छ। गाउँ गाउँले सिंहदरबारको अधिकार गाउँ गाउँमा गयो। अब गाउँपालिकाहरूले विद्यालय भवन बनाउँछन्, विद्यालय चलाउँछन्, शिक्षामा गुणस्तर ल्याउँछन्। सुन्दा कति राम्रो छ, तर कस्तो लाग्छ भने यो सुन्दा राम्रो लाग्नु त एउटा कुरा हो, तर धेरै देशभरिका शिक्षाविदहरू लडिरहेका छन्, शिक्षा मन्त्रालय लडेका छ, विशिष्ट श्रेणी लडेका छन्, सहसचिव आदि लडेका छन्, विश्वविद्यालयहरू लडेका छन्। यस्तो अवस्था छ र केन्द्रले चलाउँदाखेरि त मारामार छ। यस्तो कहिले कहिले 2-4 वर्ष भिसी नियुक्त गर्न सकिँदैन, कहिले कहिले युनिभर्सिटी खाली हुन्छ भने अब गाउँपालिकाले चलाउँदाखेरि त्यहाँ के के गर्ने हो? फेरि पनि म निष्कर्ष भन्न चाहन्छु, बालबालिकाले शिक्षाको अवसरबाट वञ्चित हुनु हुँदैन। सैद्धान्तिक अधिकार दिएर केही अर्थ छैन। सैद्धान्तिक अधिकार त छ नि, उच्च शिक्षासम्म सबै विषयमा पढ्न पाइन्छ, राणा शासनमा जस्तो कुनै रोकटोक छैन। तर के साँच्चै पढ्न पाएका छन् व्यवहारमा? त्यहाँसम्मको पहुँच छ, त्यहाँसम्मको वातावरण छ, त्यहाँसम्मको अनुकूलता छ? एउटा प्रश्न। अर्को शिक्षाको गुणस्तरको प्रश्न, जीवन उपयोगी र समाज उपयोगी शिक्षा, त्यसको प्रश्न। नेपालको शिक्षामा अहिलेसम्मको अवस्था सरकार, राज्य वा सरकारी नीति र व्यवस्थापनभन्दा जनताको आफ्ना छोराछोरीलाई साक्षर शिक्षित बनाउने प्रबल इच्छा धेरै अगाडि छ। धेरै विद्यालय यो नयाँ शिक्षा ल्याएर 28 सालमा सरकारले दियो। मैले पढेको विद्यालय हाम्रा बुवाहरूले बनाएको विद्यालय, हाम्रा बुवाहरूले चलाएको विद्यालय, त्यसमा सरकारको केही पनि थिएन। सरकारले जमिन पनि दिएको होइन, भवन पनि बनाएको होइन, शिक्षक पनि दरबन्दी एउटा पनि थिएन, खोजेर पनि ल्याएको होइन, केही पनि होइन, आफै बनाएको। मैले पढेको विद्यालय निःशुल्क थियो जनस्तरबाट। त्यो जनस्तरबाट निःशुल्क चलेको विद्यालय लियो र शुल्क लगाउने बनायो सरकारले, जसले गर्दाखेरि निःशुल्क पढ्न सक्नेहरू सशुल्क पढ्न सकेनन्, जसले जस्ता समस्याहरू छन् अथवा यसले कतिपय विरोधाभासहरू आएका छन्। अब शिक्षा कस्तो हुनुपर्छ भन्दा यो कति चाहिँ माध्यमिक तहसम्मको शिक्षा या कस्तो शिक्षा चाहिँ कति स्थानीय तहले भनेर गाउँपालिकासम्म, स्थानीय तह भनेको गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका वा महानगरपालिका। महानगरपालिकाले त केही सक्ला, अलिक साधन स्रोत पनि होला, तर गाउँपालिकाले उसको आफ्नै आम्दानी कति हुन्छ, गाउँपालिकाको आम्दानी कति हुन्छ, माथिबाट अहिले दिइरहेको आम्दानीले उपयुक्त शिक्षा, गुणस्तरीय शिक्षा र विद्यार्थीको पहुँचभित्रको शिक्षा, पहुँच एउटा भौगोलिक सुगमताको कुरो, अर्को उसको आर्थिक हैसियतले प्राप्त गर्ने कुरो, सक्ने कुरो, अथवा विद्यार्थीले आर्थिक हैसियत विद्यार्थीको छ कि छैन भन्न पाइँदैन। विद्यार्थी पढेको हुनुपर्छ र विद्यार्थीलाई पढाएको हुनुपर्छ। कुनै पनि कारणले राज्यले एउटा नागरिकलाई उसको क्षमता विकास गर्ने अवसरबाट वञ्चित गर्ने अथवा त्यसलाई रोक्ने काम गर्न सक्दैन, पाउँदैन। भद्रगोल शिक्षा होइन। हाम्रो देशलाई डाक्टर कति चाहिन्छ, त्यसको एउटा राष्ट्रिय योजना चाहिन्छ कि चाहिँदैन? हामीलाई इन्जिनियर कति चाहिन्छ, देशको निर्माण गर्ने भन्छौँ हामी, विकासको लहर चलाउने भन्छौँ हामी, अनि के हामीलाई इन्जिनियर बनाउने गरी गाउँपालिकाले हाम्रा विद्यार्थीहरूलाई गाउँपालिकाले डाक्टर बनाउने गरी, इन्जिनियर बनाउने गरी जग दिन्छ, आधार दिन्छ? के हामीले जिम्मेवारी पन्छाउन मात्रै खोजेको अथवा जे जसो भए पनि जिम्मेवारी लिन मात्रै खोजेको? डाक्टर इन्जिनियर बनाउने एजुकेसन गाउँपालिकाले दिन्छ कि दिँदैन हामीलाई? अब हामीलाई डाक्टर कति चाहिन्छ, इन्जिनियर कति चाहिन्छ, म्यानेजमेन्टमा कति चाहिन्छ, चार्टर एकाउन्टेन्ट कति चाहिन्छ, हामीलाई आर्टिस्ट कति चाहिन्छ, हामीलाई खेलाडी कति चाहिन्छ, यो सबै कुराको हामीलाई भेटनरी डक्टर कति चाहिन्छ, हामीलाई फरेस्ट्रीमा कति चाहिन्छ, हामीलाई एग्रो स्पेसलिस्ट कति चाहिन्छ, यसको राज्यसँग हाम्रो कृषि यति छ, हामीलाई यतिवटा हवाईजहाज उडाउनुपर्छ यति वर्षभित्र, त्यस कारण यति पाइलट, यति एरोनोटिकल इन्जिनियर चाहियो, यति रोड इन्जिनियर चाहियो, यति ब्रिज इन्जिनियर चाहियो, यति हस्पिटल इन्जिनियर चाहियो, यति कन्स्ट्रक्सन इन्जिनियर चाहियो, के के का इन्जिनियर चाहियो हामीलाई, मेकानिकल इन्जिनियर कति चाहियो, त्यसको प्लान समेत हामी एजुकेसन सुरु गर्छौँ। त्यसअनुसार हामी स्वीकृति दिन्छौँ विद्यालयलाई अथवा सञ्चालन गर्छौँ। कि आफ्नो आफ्नो ढङ्गले गाउँपालिकामा दुई चारजना आफन्तहरूलाई लडाइँ गरेर जागिर खुवाउने हो भन्ने काम व्यवस्थापन समितिहरूको त्यस्तो त्यस्तै छ, विद्यालय व्यवस्थापन। यी कुराहरूप्रति गम्भीर नहुने र लहैलहैमा कुद्ने हो भनेदेखि एजुकेसनको हालत अरू नाजुक हुने खतरा छ। त्यसकारण त्यो नाजुक बनाउने भद्रगोल स्थिति सिर्जना गर्ने कुरो हाम्रो छनौट होइन, हुन सक्दैन। हरेकले शिक्षा पाउनुपर्छ, सर्वसुलभ हुनुपर्छ। सर्वसुलभ दुई प्रकृतिको, अघि पनि मैले भने भौगोलिक सर्वसुलभता। म दुल्लुबाट फर्किँदै गर्दाखेरि तल कर्णालीको किनारमा आइपुग्दा त्यहाँ दुईटा बालकहरू भेट्टाएँ मैले, 12-13 वर्षका हुलान्, दौडेर आइरहेका थिए, साँझ पर्न लागेको। कहाँबाट आएका तिमीहरू भनेको स्कुलबाट। कति पर छ यहाँबाट? हामीहरू जसरी छिटो हिँड्दाखेरि 2 घन्टा यहाँबाट उता लाग्छ, अब घर पुग्न कति लाग्छ भनेको 1 घन्टाहरू लाग्छ। अनि तिमीहरू बिहान कति बेर हिँड्छौ? 7 बजे हिँडिसक्छौ र 10 बजे दौडेर पुग्छौ। बेलुका 4 बजे स्कुलबाट हिँडिसक्छौ र 7 बजे घर पुग्छौ, अथवा 6 घन्टा बाटोमा बित्छ। मैले अघि भने जनताको उत्कट इच्छाले हाम्रो शिक्षा धानेको छ, सरकारी प्रयासभन्दा। पहुँच चाहिँ छैन, भौगोलिक पहुँच छैन, आर्थिक पहुँच छैन, पहुँचभित्र एजुकेसन छैन, तर 3 घन्टाको बाटोलाई ती बालकहरूले त्यति बेला मात्रै पढ्न थाले होइन, त्योभन्दा अगाडिदेखि 3 घन्टाको बाटो गएर पढ्ने, 3 घन्टाको बाटो फर्केर आएर धाएर पढ्ने र अभावका बिचमा पढ्ने त्यो उत्कट अभिलाषा। त्यस कारण मैले भनेको अघि स्ट्रगल फर एजुकेसनको त्योभन्दा अर्को दृष्टान्त केही छ। तिनीहरू घरमा गएर फेरि काम गर्छन्, बिहान 7 बजे हिँड्नभन्दा अगाडि काम गर्छन् घरमा। होमवर्क भनेर विद्यालयमा दिएको मात्रै होइन, साँच्चैको होमवर्क गर्छन् क्या तिनीहरू। अब यस्तो स्थितिमा हाम्रो शिक्षा छ, यसलाई हामीले योजनाबद्ध ढङ्गले डाक्टर कुन विधाको चाहियो, गाइनोमा कति चाहियो, हार्टमा कति चाहियो, इएनटीमा कति चाहियो, न्युरोमा कति चाहियो, लिभरका डाक्टर कति चाहिए, लङ्सको कति चाहियो, चेस्टको कति चाहियो, अथवा किडनीका कति चाहिए, अर्थोपेडिक डाक्टर कति चाहियो, विभिन्न विधा होला नि, त्यसमा स्पेसलिस्ट कति चाहियो, हामीलाई नर्सिङमा कति नर्सहरू चाहियो, यी सबै कुराको हाम्रो राष्ट्रिय आवश्यकता के हो योजना, हाम्रो एग्रिकल्चरलाई मोडर्नाइज गर्नका लागि, कमर्सियलाइज गर्न, मेकानाइज गर्नका लागि के कस्तो दक्ष जनशक्ति कति चाहियो, त्यसको योजना बनाएर अनि त्यसअनुसार कहाँ फरेस्ट्री क्याम्पस, कहाँ एग्रिकल्चर क्याम्पस, कहाँ इन्जिनियरिङ क्याम्पस, कहाँ मेडिकल कलेज भन्ने कुरा र त्यसका निम्ति हामी जनशक्ति तयार गर्दैनौँ र गाउँपालिकालाई पनि उही एजुकेसन पढाउने नै दिने हो भने यो देश मास्टरहरूको, जबलेस मास्टरहरू।
अनि जबलेस टिचर्स पाए त टिचर हुन्थ्यो, तर जबलेस एज बीएड एमएड, 1 वर्ष एड, 3 वर्ष एड, पढेकै एड, एजुकेसन मात्रै हुन्छ। एजुकेसनले केही पनि काम गर्दैन। कपाल काट्न आउँछ त्यो एमएड गरेपछि आउँदैन, राम्रो सेफ हुन आउँछ त्यो पनि आउँदैन, कोट सिलाउनु पऱ्यो भने आउँछ त्यो पनि आउँदैन, गाडी चलाउन आउँछ ड्राइभिङ त्यो पनि छैन। उसले त एजुकेसन पढायो हो, ड्राइभिङ त सिकाएको छैन। अनि हामी जीवनबाट पृथक भएको एजुकेसन, त्यो एजुकेसनले न उसको जीविका चल्छ न समाजलाई काम लाग्छ। अनि उस्तै तरल तरल परेछ भने आत्महत्या गर्छ, तरल तरल परेन भने रोएर बस्छ। त्यो एजुकेसन होइन। हामीलाई विकास गर्नु छ देशको भने त्यस अनुसारको तयारी, त्यस अनुसारको शिक्षा, त्यस अनुसारको हाम्रो शैक्षिक योजना, त्यस अनुसारको। पहिले मैले प्रधानमन्त्री नहुँदाखेरि पनि यसो भन्दा अनि पारस खड्कालाई ल्याएर गायनमा लगाइदिएँ हो भने त्यो के भन्नु, मलाई यता पोलिटिक्स सोलिटिक्स गर्न नदिएर गीत गाउने बनाइदिनु। मैले जिन्दगीभरि गीत गाउन सकेँ। सङ्गीत विद्यालय पढ्नु परेको भए 5 क्लास कहिल्यै जिन्दगीमा पास हुने थिएँ, सम्भव नै थिएन। त्यस कारण उसको रुचि केमा छ भन्ने कुरा हेर्नु पर्यो, त्यो काउन्सिलिङबाट आइडेन्टिफाई गर्नु पर्यो, उसको ट्यालेन्ट केमा छ, ट्यालेन्ट चाहिँ आइडेन्टिफाई गर्नु पर्यो र त्यसलाई आइडेन्टिफाई र एक्सप्लोर गर्नु पर्यो। यहाँ के छ भने यसो हेरौँ, तालिम छैन, एजुकेसन छैन, अनि हामी ट्यालेन्ट हन्ट गर्छौँ। सबै त ट्यालेन्टै ट्यालेन्ट छन्, तर हन्ट गर्नै पर्दैन। यहाँ त ट्यालेन्टहरूको यो खानी भएको ठाउँ, यो विद्वान पुर्खाको दुनियाँ अन्धकारमा हुँदा यहाँ उसले पनि लेख्नुभएको छ, हामीसँग गुरुकुल शिक्षा, हामीसँग धेरै लामो परम्परा छ। बाँकी संसार अन्धकारमा हुँदाखेरि हाम्रा पुर्खाहरू तारा नक्षत्र गनेर बस्थे, आयुर्वेद पत्ता लगाएर बस्थे, औषधि विज्ञान पत्ता लगाएर बस्थे, अनेक कुराहरू वैज्ञानिक कुराहरू पत्ता लगाएर बस्थे। गुफा ओढारबाट घर बनाएर बस्न हाम्रा पुर्खाले सिकाए। विज्ञान सिज्ञान आदि इत्यादि। हवाई जहाज त 1903मा राइट ब्रदर्सले भाटाहरू जोडजाड गर्दै थिए भर्खर, हाम्रा पुर्खाले उहिले लेखे पुष्पक विमान यसरी उड्छ यसरी जान्छ, हेलिकप्टर जस्तो होला, कल्पनाशीलता होला, तर कल्पनाशीलतामा के छ भन्ने हेर्नुपर्छ। हाम्रा एन्सेस्टर कस्ता थिए भनेको विद्वान पुर्खाका सन्तानहरू ट्यालेन्ट नहुने कुरै छैन, तर त्यो ट्यालेन्ट चाहिँ हामीले आइडेन्टिफाई गर्नु पर्यो र त्यो ट्यालेन्ट चाहिँ प्रस्फुटित हुनका लागि अवसर दिनु पर्यो। त्यसका लागि हाम्रो शिक्षा आवश्यक छ। अब यसो गरिरहँदाखेरि तपाईँहरूको विचार गोष्ठीको स्थानीय सरकार र सार्वजनिक शिक्षा पढिसकेपछि बेरोजगार हुने खालको स्थिति नबनोस्। टेक्निकल एजुकेसनमा पनि जस्तो हामीले पाइलट पढायौँ, 5000 मान्छेलाई पाइलट पढायौँ भने के हुन्छ नेपालमा? बाहिर जाने कसैले भिसा दिँदैन, यहाँ हवाईजहाज छैन, भित्र प्लेनसम्म होइन, यहाँ बाहिर त्यो के गेट छ नि एयरपोर्टको मूल गेट, त्यहाँबाट भित्र प्रहरीले जान दिँदैन, कोही टिकट भन्छ, उसँग सर्टिफिकेट छ, टिकट छैन जान्दैन, सर्टिफिकेटले जान पाइँदैन भन्छ, अनि के काम लाग्यो? त्यस कारण हामीले योजनाबद्ध ढङ्गले मात्रै अहिले पाइलटहरू यति धेरै बेरोजगार किन छन्, एरोनोटिकल इन्जिनियर्स किन यति धेरै बेरोजगार छन्, अनि एमएड पढेका मान्छेहरू यति धेरै बेरोजगार छन्, अरू पनि छन्, त्यसको मिलेको छैन। त राणा शासन थियो, त्यो एउटा कुरा थियो। राणा शासनमा पनि हाम्रा पुर्खा ढोड बालेर, दियालो बालेर, दाउरा फालेर के गरेर पनि पढ्थे, गाउँघरमा हिउँदे स्कुल चलाएर त्यो पनि पढ्थे। रुद्री चण्डी गणित आदि ज्योतिष आदि शास्त्रहरू पढ्थे हाम्रा पुर्खाहरू। अब हामी एउटा आधुनिक शिक्षामा त प्रवेश गऱ्यौँ, तर ब्रिटेनले ल्याएको रेलका कतिवटा पटरी, कति के बनाइयो, कहाँबाट कति काठ ल्याइयो, कस्तो के गरियो, कति कुल्ली लगाइयो, कति लोड गर्ने, कति अनलोड गर्ने, त्यसको हिसाब राख्ने, क्लर्कियल शिक्षाका लागि बनाइयो, डाक्टर इन्जिनियर बनाउने जरुरी पनि थिएन बेलायतलाई। उसले भारतमा क्लर्कियल शिक्षा चलायो अनि त्यही क्लर्कियल शिक्षा त्यताबाट यतातिर अलिकति सरेर आयो। हामी गुरुकुलबाट आधुनिक शिक्षामा जानु पर्थ्यो, तर आज त्यो गुरुकुलबाट हामी चाहिँ ब्रिटिस एजुकेसन होइन, त्यो ब्रिटेनले आफ्ना निम्ति पनि त्यस्तै एजुकेसन गरेको छ भन्ने होइन, तर उपनिवेशहरूका लागि जुन एजुकेसन ल्यायो त्यो एजुकेसन चाहिँ हामीले